दर्शकवृन्द स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी एउटा पृथक विषय लिएर तपाईँहरू माझ आएका छौँ र यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ एकजना वृद्ध महिला जो छाता ओढेर यो पूर्व पश्चिम राजमार्गमा पर्ने केर्खा, झापा केर्खामा पर्ने यो स्थानमा यसरी बसिराख्नु भएको छ। एकजना आमा जो असहाय हुनुहुन्छ, तर उहाँ विगत लामो समयदेखि 2 वर्षदेखि यहाँ हामीले देख्दै आएका छौँ, तर उहाँको लागि चाहिँ कसैले कुनै पनि किसिमको पहल नगरेको पाएपछि हामीले यो भिडियो आज उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आमा यहाँलाई। नमस्कार छ आमा। तपाईँको नाम के हो आमा?
छैन, नाम राखिनँ मैले, नाम राखिनँ।
हजुर,
किन सोधेको नाम बित्था?
होइन, तपाईँ यस्तो अवस्थामा बस्नुभएको छ, यस्तो गर्मीमा, यस्तो रोड छेउमा।
हो छैन, मैले नाम
हजुर, कति भयो आमा यहाँ बस्न थाल्नुभएको तपाईँ?
कति भयो, किन सोधेको यति भयो भनेर?
होइन, अनि अब तपाईँ सधैँ यस्तोमै बस्नुहुन्छ त?
कोले त म त उतै मागी हिँड्थेँ, घर थिएन, घरमा घर
कहाँ मागी हिँड्नुहुन्छ?
कि उतै कता कता मागी हिँड्थेँ गाउँतिर।
हजुर, गाउँतिर? के के दिन्छन् त अनि माग्दाखेरि?
अब के दिन्छ नि अब माग्दाखेरि, अब के के दिन्छ?
यो चुलाहरू योहरू यहाँ बनाउनु भएको छ यसरी, यहीँ खानेकुराहरू पकाउनुहुन्छ हो?
पकाउनु त पर्छ त, चामल दियो भने मागेर, चामल दियो भने मागेर पकाउनु पर्छ।
हजुर हजुर। अनि राति पनि यहीँ बस्नुहुन्छ?
राति त नि, राति कहाँ बस्नु, घर छैन नि।
अनि हावाहुरी पानी आउँदाखेरि,
पानी आऊ किन आएको अरे अब?
अनि आएको बेला चाहिँ कसरी बस्नुहुन्छ यहाँ? अनि
बस्छ नि त्यतिकै, खोइ त
भिज्दैन, जाडो हुँदैन? हजुर,
जाडो भयो के गर्नु त?
तपाईँको घर चाहिँ कहाँ हो खास?
घर कहाँ खास म थाहा छैन घर।
होइन, यहाँ आउनुभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो पहिले?
अगाडि म को त पहिला मैले थाहा पाइनँ।
हजुर,
छैन, मैले किन सोधेको त त्यसो?
अनि तपाईँको कोही आफ्नो पर्नेहरू छैनन्?
आफ्नो पर्ने किन सोधेको? खोइ थाहा छैन, मैले देखेको छैन आफ्नो।
ए, अनि तपाईँ कहाँ कहाँ जानुहुन्छ यसो अब?
कहाँ जान्छ नि माग्नु, उता गाउँतिर कता कता।
ए, अनि त्यही गाउँतिर मागेको चामलहरू ल्याएर पकाएर खानुहुन्छ?
पकाएर खान्छ।
ए, अनि तपाईँलाई कसैले राम्रो ठाउँमा लगेर राख्न चाह्यो भने जानुहुन्छ यहाँबाट?
किन जान्छु बित्था यहाँबाट?
यहीँ राम्रो छ?
यहीँ बस्ने गरेको अस्ति नै, यहीँ बस्ने गरेको।
हजुर, तपाईँको छोराछोरीहरू कोही छैनन् है?
छैन, अस्ति मऱ्यो,
को मरेको?
छोरछोरी थियो, मऱ्यो अस्ति।
कहाँ थिए पहिले?
पहिला उही गाउँतिर कता कता थियो, मऱ्यो।
कहाँ, कुन गाउँ भन्नु त?
कुन गाउँ हो भने किन सोधेको त्यसरी?
हजुर,
किन सोधेको भने?
अनि तपाईँलाई यहाँनिर यसरी बस्दाखेरि कोही आएर भेट्दैनन्?
भेटेन कोही आएर किन
हजुर, होइन, अब यहाँनिर हुन्छ नि, तपाईँलाई यस्तो अवस्था देखेर माया लागेर कोही आउँदैनन्?
भेट्यो किन? किन आउँछ बित्थामा?
अनि तपाईँलाई यस्तो साथ दिनको लागि यहाँबाट कतै लगेर राम्रो ठाउँमा राख्नको लागि?
कतै लगेको कहाँ लगेर राख्छौ बित्थामा? किन सोधेको बित्थामा सोधेको?
दर्शकबिन, उहाँसँग हामी कुरा गर्दैछौँ। उहाँको धेरै एउटै छ उत्तर, किन सोधेको भन्ने। पक्कै पनि उहाँलाई कुनै किसिमको मानसिक समस्या हुनसक्छ। पक्कै पनि यो यस्तो दर्दनाक अवस्थामा हुनुहुन्छ उहाँ, होइन? झरी पर्छ, घाम लाग्छ, यो सबै समस्याहरूबाट उहाँ गुज्रिराख्नु भएको छ, तर पनि उहाँ केही बताउन चाहिरहनु भएको छैन। उहाँ यही चुलामा चाहिँ खाना पकाएर खाँदै आउनुभएको बताउनु भयो भने उहाँको सरसामानहरू यहाँ यसरी रहेका छन्। यो मागेर ल्याएको सामानहरू रहेको छ र यहाँबाट यो केर्खा, झापाको केर्खामा पर्छ यो ठाउँ, पूर्व पश्चिम राजमार्गमा छ र यहाँ दैनिक जसो सहरी साधनहरू एकदमै व्यस्त रहने गर्छ, चल्ने गर्छ र यसकै छेउमै छ यो, एकदमै तरासपूर्ण रहेको छ र यस्तो अवस्थामा आमा हुनुहुन्छ।
ल
आमा, अनि अब कसैले यहाँबाट लग्न चाह्यो भने त जानुपर्छ नि है?
कहाँ जानु बित्थामा? कता लान्छ र यहाँबाट?
होइन, राम्रो ठाउँमा गएर बस्नुपर्छ नि अब।
राम्रो ठाउँ कहाँ लान्छ बित्थामा?
हजुर,
कहाँ लान्छ? मैले राम्रो ठाउँ देखेको छैन। मान्छेहरूले कता त्यसै कता
होइन, अब तपाईँलाई राम्रो ठाउँमा लगेर यहाँ स्थानीय सरकारले कतै व्यवस्थापन गर्न चाह्यो अथवा समाजसेवीले कसैले हुन्छ नि, तपाईँको समस्या यो युट्युब च्यानल मार्फत कसैले हेऱ्यो भने होइन,
किन जानु यहाँबाट फेरि छोडेर कहाँ जानु बित्थामा?
जानुपर्छ नि आमा राम्रो ठाउँमा बस्नुको लागि।
किन किन
यहाँ पानी पर्छ, राति समस्या हुन्छ।
पर्छ नि पानी, किन जानु अर्को त यो
घाम लाग्छ तपाईँलाई अहिले यहाँ गर्मी भएको छैन यस्तोमा?
गर्मी हुन्छ के हुन्छ हुन्छ किन सोधेको त्यसो?
हजुर
किन सोधेको?
ठिकै छ आमा, अब यतिन्जेल होइन हामीसँग कुरा गरिदिनु भयो है। राम्रो ठाउँ भयो भने चाहिँ जानुपर्छ है त।
राम्रो ठाउँ किन जानु बित्थामा? किन जानु? किन सोधेको बित्थामा?
तपाईँलाई दुःख भयो भनेर
दुःख भएन अनि किन जानुपर्छ भनेको? कहाँ लानु खोजेको बित्था?
होइन, तपाईँलाई राम्रो ठाउँमा कसैले व्यवस्थापन गरिदियो भने राख्ने।
कसैले व्यवस्था किन गर्छ बित्था?
अनि तपाईँलाई यहाँ दुःख भएको छ नि त यस्तो ठाउँमा,
हो दुःख भएको के थियो त्यो किन सोधेको त्यसो?
तपाईँलाई गाह्रो हुन्न यहाँ?
गाह्रो हुन्छ के थियो त्यो किन सोधेको?
तपाईँलाई गाह्रो भएको छ भने त्यस्तो
गाह्रो भएको छ है के छ नि? जाऊ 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 तिमी जाऊ, तिमी मन पऱ्यो भन्छौ जाऊ, सोध्छौ कता के भन्छ जाऊ। किन सोधेको बित्थामा? जाऊ सही पऱ्यो जाऊ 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 नबस्नु
आमालाई सहयोग गर्नु पर्यो भनेर सोधेको। धन्यवाद छ है त आमा, ल नरिसाउनु है, राम्रोसँग बस्नु।
जाऊ लु जाऊ।
दर्शकबिन, हामी आमाको अवस्थाको लागि के छ अवस्था भनेर यो दृश्य खिच्नका लागि यहाँ आएका थियौँ र पक्कै पनि उहाँ एउटा समस्यामा हुनुहुन्छ। उहाँलाई जे प्रश्न गरे पनि उहाँ उत्तर एउटै रहेको छ प्रायः, किन चाहियो होइन, किन भन्नु पर्यो, किन जानु पर्यो यो ठाउँ छोडेर मैले भन्नुहुन्छ। यो अवस्था छ, सम्बन्धित निकायले ध्यान पुऱ्याओस्। आमाको मन नहुँदा नहुँदै पनि आज हामीले यो भिडियोमा उहाँलाई कुराकानी गरेर प्रकाशन गरेका छौँ, यो प्रसारण गर्नेछौँ र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने, उहाँलाई उचित व्यवस्थापन गर्न चाहनुहुन्छ भने यो मोरङदेखि यो झापामा पर्छ, झापा केर्खाको यो पूर्व पश्चिम राजमार्गमा पर्छ। इलाका प्रहरी, यहाँको प्रहरी कार्यालय नजिकै छ यो स्थान। तपाईँ पनि आएर प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। आमा एकदमै वृद्ध हुनुहुन्छ, यो अवस्थामा आफ्नो गुजारा मागेर गरिराख्नु भएको छ। समस्या धेरै छन्, तपाईँको साथ सहयोगले पक्कै पनि उहाँको जीवनमा केही सहजता मिल्नेछ आशा अपेक्षा हामीले लिएका छौँ। र हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू र रमाइलो कुराकानीहरू पनि हेर्न सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।
के थरी लिम्बू हो उहाँ?
तपाईँको नाम?
मेरो दुर्गा प्रसाद पौडेल।
तपाईँले कति भयो यहाँ आमालाई यस्तो अवस्थामा देख्नुभएको?
लगभग 6-7 वर्ष जस्तो भयो। म यताउता हिँडिराख्दाखेरि हेर्छु देख्छु होइन, त्यस्तै छ।
6-7 वर्ष भइसक्यो है। यहाँ कसैले उहाँको लागि केही पहल गरेन? यस्तो अवस्थामा छ।
खोइ त्यो चाहिँ मैले जानिनँ होइन, गर्नु चाहिँ पर्ने हो अब यस्तो अवस्था देख्दाखेरि है।
हजुर, अब यो हेर्नु न, सडक छेउमै छ होइन, अब कहिले सवारी दुर्घटना पर्न पनि सक्छ है, यस्तो अवस्थामा गुज्रिराख्नु भएछ।
दुर्घटना त हिजो यहाँ साथीले भन्दै हुन्छ यो ट्रक पल्टेर के चाहिँ बोलेरो पल्टेर ती छेउमै पल्टेको रहेछ नि त नजिकै।
हजुर हजुर
अब त उहाँकै नजिकै पल्टेको रहेछ, उहाँलाई नै झन्डै पिचाएको छ क्या। अब त्यो अलिकति त्यो डेराको साइडतिर यसो लगेर राखिदिए राम्रो हुन्थ्यो भन्दै हुन्छ उहाँले पनि होइन।
हजुर हजुर।
अब त्यसो गर्दा त राम्रो पनि हुन्थ्यो।
अनि आमा धेरै जसो प्रश्नमा किन सोधेको, किन चाहियो भन्नुहुँदो रहेछ होइन।
हल्का बिचरा अब मेन्टल्ली जस्तो पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि होइन, यसो हेर्दाखेरि अब त्यो सिचुएसन हेर्दा त्यस्तै पनि छ होइन।
हजुर।
तर उहाँको वस्तुहरू पनि छन् रहेछन्, उहाँले भन्दै हुन्छ ओ त्यो गोठा अरे उहाँको परको त्यो टिनको त्यो उहाँ सानो त्यो टरा छैन, दुई चारवटा त्यो टिनहरू लगाएको त्यो गोठ रहेछ, उहाँको वस्तुहरू रहेछन्।
वास्तविक उहाँको घर चाहिँ ए गोठ पनि छ? वस्तुहरू पनि छन्?
उहाँको चाहिँ घर यहीँ हो होइन, उहाँले चाहिँ देखिरहनु भएको छ नि त।
ए वस्तुहरू चाहिँ के के रहेछन्?
त्यो गाई बस्तुहरू के के रहेछ
त्यो उहाँकै वस्तुहरू हो?
उहाँकै अरे।
ए त्यो चाहिँ कहाँबाट ल्याउनु भयो नि उहाँले?
खै कहाँबाट ल्याउनु भयो, कसले दियो उहाँले भन्दै हुन्छ।
अनि त्यस
अब त्यत्तिकै त भन्नु भएन उहाँले पनि।
ए
तर म चाहिँ ओहोरदोहोर गर्दा देखिरहेको छु होइन, माथि यसो हाम्रो साथी भएकोले गर्दा अब ओहोरदोहोर गरिरहेको छु।
हजुर हजुर
त्यहाँ हेर्छु यस्तो बिजोग देख्छु होइन, बर्खामा पनि यसो के के खद्रा खुद्रुक यसो तिरपालहरू के के लगाइरहेको हुन्छ, थोत्रे तिरपालहरू के के, त्यस्तैमा बिजोग गरेर बसिरहेको देख्छु क्या।
हजुर हजुर। ए हुन्छ, धन्यवाद।
कहिले चाहिँ आउनुभएको बज्यू तपाईँ? होइन, घर चाहिँ कहाँ थियो पहिले?
परिवार बच्चा बच्चीहरू
छैन, बच्चा बच्ची उहिले मऱ्यो छोराछोरी।
कस्तो भएको छ है, दाँत निस्केर। अनि तपाईँलाई कसले यसो उसो केही दिन्छन् कि दिँदैनन्?
त्यही त मागेर खान्छन्, दिन्छन्।
तपाईँको नाम?
मेरो नारायण पोखरेल, घर चुलाचुली।
घर? ए, उहाँ आमालाई चाहिँ देख्नुभएको कति भयो यहाँ?
अहिले 5 वर्ष 6 वर्ष त्यस्तै हो।
6 वर्ष भयो है। 6 वर्षदेखि उहाँको अवस्था यस्तै छ उहाँलाई?
यस्तै नै उहाँ बाटा छेउमा बस्नुहुन्छ।
हजुर।
कसैले उहाँलाई हटाउने ओर्ने अलिक सुरक्षित ठाउँमा राख्ने काम चाहिँ अहिलेसम्म उहाँलाई भएको छैन।
ए, तपाईँहरूले आफैले पनि केही गरिदिन सक्नुहुन्थ्यो कि?
हामीले के गर्नु, राज्यले त गर्न खोज्दैन भने हामीले गरेर अहिले हामीले गर्न खोज्यौँ भने अर्कोले आएर अम्बो ठड्याउला होइन, रिसको कुरो हुन्छ।
अँ अँ हजुर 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 हजुर।
अहिले त स्थानीय सरकार छ, स्थानीय सरकारले हेर्नुपर्छ, वडा छ वडाले हेर्नुपर्छ, वडाले माथि पुर्याउनुपर्छ। अनि कसैले केही गरेको छैन।
पहल कसैले गर्दैनन्?
अब हिजो यहाँ गाडी पल्ट्यो, यहीँ पल्टेको, यो ठाउँ हेर्नु, यहाँबाट अलिकति यतापट्टिबाट पल्टेको चाहिँ आमै अचार हुन्थ्यो।
हजुर। कहाँनिर गाडी पल्टेको थियो? हजुर हजुर
अब लु यहाँ गाडी पल्टिँदो रहेछ भनेर अलिक सुरक्षित ठाउँमा लगाएर सार्नुपर्ने भने पुलिस चौकी अगाडि छ, तर आमैलाई हेर्नेवाला कसैले पनि छैन।
हजुर हजुर
पुलिस चौकी हेर्नुहोस् यहीँ अगाडि छ, तर आमैलाई सुरक्षित ठाउँमा लगेर पुलिस चौकीले लगेर सारेको छैन।
हजुर हजुर
वडा कार्यालय छ, वडा कार्यालय यो यस्तो घटना हुँदो रहेछ, अलिकति सेफमा लगेर राखौँ आमैलाई भनेर वडा कार्यालयले पनि हेर्दैन भने गर्ने कसैले पनि होइन।
हजुर। हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामीले यो पुनः केही कुराकानीहरू यहाँहरूमाझ राखेका छौँ र अब भने हामी यो कुराकानी अनि आजको यो विशेष कुराकानीहरूलाई चाहिँ यहीँ अन्त्य भएको जानकारी गराउँदै हामी बिदा लिन चाहन्छौँ। हस्त, नमस्कार।